ए साइला सुन्न, मैले अस्ति ठुलो भुल गरेछु यार। त्यो रुखमा त्यो शीतलमा बस्छु भन्दा पनि तँलाई मैले चाहिँ नि तानिनँ होइन, त रुखो चढ्न सकिनस्। त्यो चाहिँ नि मबाट ठुलो भुल भएकै हो, मैले यसो सोचेँ। र अर्को चाहिँ के भने मेरो एउटा भिडियो फोर युमा पुग्न साथै ममा चाहिँ नि त्यति धेरै चाहिँ नि घमण्ड बढेर आयो हेर है। अब म त भाइरल भएँ, अब के किन भएँ, मैले चाहिँ विश्वयुद्ध नै जिते जस्तै चाहिँ नि मलाई महसुस भयो। र मैले अब तँभन्दा अगाडि तँलाई उछिनेर अगाडि नै जान्छु भन्ने मैले त्यो सोचेँ। त्यो चाहिँ मेरो भुल हो रहेछ हेर। सरी यार, त्यो त्यतिखेर मेरो नियत बिग्रिएछ, मेरो मनस्थिति बिग्रिएछ है। मैले त्यो गर्न हुँदैन थियो, त्यो गरेँ, सरी यार।
होइन, मैले त्यस्तो केही सोचेकै छैन नि। त्यही जसरी फोर्युमा गयो नि, फोर्युमा गयो, भ्युज आयो, राम्रो भयो। अब एउटा त गयो, अब कुनमा कमेन्ट बेसी आएको छ, फोर्युमा कुन गएको छ, फलोवर्सले बढी छ कि नन फलोवर्स बढी छन् कि, र त्यही टाइपको दिएर हुन्छ कि अझ अर्को टाइपको दिएर हुन्छ कि, त्यो चाहिँ क्वालिटी ल्याउनु पर्यो क्या, त्यता सोच्नु पर्यो। घमण्ड र अहङ्कार भनेको त हेर मनुष्यमा एउटा साधारण कुरा हो, त्यसरी त आउँछ नै, तर त्यसलाई चाहिँ अलिकति दबाउनु पर्छ। दबाएर सबै मिलेर जाने एउटा वातावरणहरू हामीले राख्नुपर्छ। मेरो चाहिँ भनाइ के छ भनेदेखि एउटा रिल्स भिडियो फोर युमा गयो भन्ने बित्तिकै हामीले फुटानी देखाउन आउँदैन। हाम्रो लगातार सबै कसरी जान्छन् भन्ने उद्देश्य राख्नुपर्छ।
त्यही मेरो भिडियोहरू पनि मैले अब धेरै भिडियोहरू हालेँ नि, भ्युजहरू कम आइरहेछ होइन। मलाई चाहिँ मेरा फलोवर्सहरूले चाहिँ, मेरा फेसबुकका साथीहरूले तपाईँले किन यसरी घमण्ड गर्नुभयो होइन, तपाईँ त अझै अगाडि बढ्न बाँकी नै छ, के गर्नुभएको तपाईँले होइन, तपाईँको साइलोसँग चाहिँ नि तपाईँ किन साथ छुट्नुभएको, तपाईँले किन त्यस्तो व्यवहार गर्नुभएको भनेर उहाँहरूले पनि सुझाव दिनुभयो। र मैले धेरै सोचेँ कि यो त मबाट गल्ती भएको हो रहेछ भन्ने महसुस भएर अहिले म तँ यहाँ भिडियो बनाउँदैछस् भनेर म तँलाई नै खोज्दै आएको।
होइन, म रिसाएको त छुइनँ, रिसाउँदिनँ म, किनभने रिसाउने कुरो आउँदैन। यो साझा प्लेटफर्म हो, कसैले के बनायो, मेरै जस्तो बनायो, यो हामीले सोच्नु भएन। मेरो एउटै मात्रै भनाइ कि हामी एउटा रिल्स एउटा भिडियो भाइरल होला अरे, एउटा दुई चारवटा फोर युमा जाला अरे, भाइरल भएर त हामी केही पाउने त होइन नि, त्यही एउटा नाम हुने हो र केही एउटा अर्निङ होला। तर हामीले यो सोच्नु पर्यो कि हाम्रो लगातार कन्टिन्यू हाम्रो फोर युमा चाहिँ जाओस् र दर्शकले के रुचाइराख्नु भएको छ हो त्यो दिन सक्नुपर्छ, त्यही मात्र हो, अरू त कुरो खास केही होइन।
ल ठिक छ, अब हामी जुन भिडियोहरू हामीले बनाउँछौँ त्यो चाहिँ सल्लाह गरेर बनाउने है त
होइन, ठिक छ, त्यसमा केही छैन, म त रिसाएको छुइनँ।
है। ल
तँ चाहिँ अलिकति बाहिर बाहिरै हिँडिरहेको थिइस्, अब बिजी थिइस् होला भनेर मैले सोचेको थिएँ। तँ आइस् र भित्र जुन एउटा फिलिङ लिएको थिइस् त्यसलाई पनि राखेर आइछस्, खुसी लाग्यो।
होइन, अहिले रियलाइज गरेँ, मैले रियलाइज गरेँ
तपाईँहरूले पनि बुझ्नुभयो नि।
है त। मैले जस्तो गल्ती नगर्नुहोस् है त, मैले त एउटा गल्ती गरिसकेको थिएँ।